यसमा हामी क्वेसन नम्बर 10 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। क्वेसन नम्बर 9 सम्म क्वेसनहरूलाई हामीले योभन्दा अघिल्लो भिडियोमा नै सल्भ गरिसकेका थियौँ। आज भने हामी क्वेसन नम्बर 10 देखि सल्भ गर्नेछौँ है त। यहाँ क्वेसन नम्बर 10 मा भनेको छ, एउटा बेलानाको आधारको परिधिको लम्बाइ 88 cm छ। सो बेलानाको आधारको अर्धव्यास र उचाइको योगफल 24 cm भए पत्ता लगाउनुहोस् भनेको छ। आधारको क्षेत्रफल पत्ता लगाउनु पर्यो, त्यसै गरी वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो, पूर्ण सतहको क्षेत्रफल र आयतन पनि पत्ता लगाउनु पर्यो। के भनेको छ त? आधारको परिधि 88 सेन्टिमिटर, सो बेलानाको अर्धव्यास र उचाइ भनेपछि आर प्लस एच भनेको चाहिँ कति हुने रहेछ? 24 सेन्टिमिटर। यसको आधारमा हामी क्वेसन नम्बर 10 लाई अब भने सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 10 यहाँ बेलानाको आधारको परिधि सी is equal to कति छ? 88 सेन्टिमिटर। अब यसबाट अर्धव्यास पत्ता लगाउन आधारको क्षेत्रफल होस्, पुरा सतहको क्षेत्रफल होस्, वक्र सतहको क्षेत्रफल होस् या आयतनको कुरा होस्, हामीलाई अर्धव्यास अनिवार्य रूपमा चाहिन्छ। त्यस कारणले यो सीको आधारमा, परिधिको आधारमा हामी अर्धव्यासलाई पत्ता लगाउँछौँ। यसको लागि के गर्छौँ त भन्दाखेरि सी भनेको कति छ? 88 centimetre. 88 is equal to pi r मात्रै लेख्यो, 2 त डिभाइड गर्न आयो है त। 88 ले 2 ले डिभाइड गर्दाखेरि कति हुन्छ त? 44 हुन्छ र पाइले डिभाइड गर्यो। पाई भनेको के हो? 22 अपन 7 हो। अब यसलाई अंशलाई हरमा र हरलाई अंशमा चेन्ज गर्दाखेरि बिचको चिन्ह गुणन हुन्छ भनेपछि 44 इन्टु 7 गर्दाखेरि 7 गरेर 22 ले डिभाइड गर्दाखेरि कति हुन्छ त? हाम्रो 14 हुन्छ। यसले काट्दाखेरि त्यहाँ 2 बाँकी रहन्छ नि त होइन? 2 7 चाहिँ कति हुन्छ? 14 हुन्छ। अर्थात् अर्धव्यास आर भनेको कति रहेछ? 14 सेन्टिमिटर। अब यो थाहा भइसकेपछि अर्को के दिएको छ हामीलाई? अर्धव्यास र उचाइको योगफल भनेको 24 सेन्टिमिटर दिएको छ। यसको आधारमा के लेख्न सक्छ? R plus h is equal to 24। एचको मान यसमा लेख्छौँ हामी, किनभने आरको मान हामीलाई आइसकेको छ, त्यस कारणले एचको पनि मान लेखेर राखिदिन्छौँ। एच is equal to के हुन्छ त? 24 माइनस आर, आर भनेको कति? 14 छ भनेपछि एच भनेको कति रहेछ? 20 सेन्टिमिटर चाहिँ हाम्रो अर्धव्यास सरी उचाइ रहेछ है त। अब क्वेसन नम्बर कमा आधारको क्षेत्रफल सोधेको छ। आधारको क्षेत्रफल is equal to what? We know that is equal to के हुन्छ? पाई आर स्क्वायर। आधारको क्षेत्रफलको स्क्वायर सूत्र भनेको वृत्त हुन्छ, आधार भनेको त यसको होइन, त्यस कारणले pi r square, pi r square, r भनेको 14 को स्क्वायर है त। अब त्यसपछि 22 इन्टु 14 को स्क्वायर गर्दाखेरि 4312 हुन्छ, डिभाइड बाई 7 गर्दाखेरि 616 सेन्टिमिटर स्क्वायर चाहिँ आधारको क्षेत्रफल आएको छ। त्यसै गरी वक्र सतहको क्षेत्रफल सेकेन्डमा हामीलाई सोधेको छ। CSA is equal to what? We know that CS is equal to 2 pi r h हुन्छ है त। 2 पाई आर एच, 2 को ठाउँमा 2 नै, पाईको ठाउँमा 22 अपन 7 इन्टु आरको ठाउँमा 14 र एचको ठाउँमा 10। यो 14लाई 7ले काट्छ, कतिचोटि काट्छ भन्दाखेरि दुईचोटि काट्छ, 7 2 चाहिँ 14 हुन्छ। त्यसैले यहाँ 10 2 2 into 22 into 2 into 10 गर्दाखेरि हाम्रो कति हुन्छ त? 880 सेन्टिमिटर स्क्वायर चाहिँ वक्र सतहको क्षेत्रफल हुन्छ है त। त्यसै गरी क्वेसन नम्बर गमा पूर्ण सतहको क्षेत्रफल सोधेको छ। पूर्ण सतहको क्षेत्रफल TSA is equal to what? We know that TSA is equal to 2 pi r bracket r plus h। मान राखिदिन्छौँ, मान राखेर लास्टमा हिसाब गर्दाखेरि होइन 2 त्यसै गरी 22 upon 7 into 14 गर्दाखेरि यो 7 ले 14लाई काटिहाल्यो, यसमा 2 बाँकी रहन्छ। 22 into 2 into 2 गर्दाखेरि 88 हुन्छ। त्यसै गरी 14 प्लस 10 गर्दाखेरि 24। साथसाथै एच प्लस आरको मान हाम्रो 24 क्वेसनमै पनि प्रश्नमै पनि भनेको कारणले 24 यसमा डाइरेक्ट पनि लेख्न सक्छौँ। त्यसै गरी 88 इन्टु 24 गर्दाखेरि कति हुन्छ? 2112 सेन्टिमिटर स्क्वायर चाहिँ पुरो सतहको क्षेत्रफल टिएसए टोटल सर्फेस एरिया हुन्छ है त। त्यसै गरी आयतन V equal to what? We know that V equal to A into H हुन्छ। ए भनेको 616 इन्टु एच भनेको 10 छ। अब यसरी गर्दाखेरि आयतन भी भनेको कति आएको छ त? 6160 सेन्टिमिटर क्युब चाहिँ हाम्रो यसको आयतन आएको छ। यसलाई यसरी गर्न सकिने भयो क्वेसन नम्बर 10 को क्वेसनहरूलाई।
अब भने हामी जान्छौँ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 मा के भनेको छ, यदि एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको योगफल कति छ 34 सेन्टिमिटर र पूर्ण सतहको क्षेत्रफल 2992 सेन्टिमिटर स्क्वायर भयो, उक्त बेलनाको आयतन पत्ता लगाउनुहोस् भनेको छ। के के दिएको छ त? अर्धव्यास र उचाइको योगफल दिएको छ, त्यसै गरी पूर्ण सतहको क्षेत्रफल दिएको छ, उक्त बेलनाको आयतन पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 11 मा। यसलाई पनि गर्छौँ हामी। अब बेलनाको पूर्ण सतहको क्षेत्रफल TS is equal to 2992 centimeter square। त्यसै गरी उचाइ र अर्धव्यासको योगफल भनेको छ 34 सेन्टिमिटर, अर्थात् h plus r is equal to 34 centimeter। आयतन v is equal to what? We know that h is equal to TSA is equal to के हुन्छ 2 pi r bracket h plus r। H plus r भनेको कति छ 34 है त, 34। TSA भनेको 2992 is equal to, अब यसमा बाँकी जस्तो छ त्यस्तै राखिदिन्छौँ। यसबाट हामीलाई के को मान आउँछ भन्दाखेरि r को मान निकाल्न सक्छौँ। 2 इन्टु 34 गर्दाखेरि कति हुन्छ 68 हुन्छ। 68 यसलाई डिभाइड गर्न आउँछ, डिभाइड गर्दाखेरि कति हुन्छ 44 हुन्छ। हामीलाई त r को मान निकाल्नु पर्ने छ। आरसँग के पनि जोडिएको छ, पाई पनि जोडिएको छ। पाईको मान कति हुन्छ 22 अपन 7। आरसँग पाई मल्टिप्लाई भएको छ भने 44सँग डिभाइड गर्न जान्छ। डिभाइड गर्न जाँदाखेरि अब यसलाई बिचमा चिन्ह गुणन गरेर 22लाई तल र 7लाई माथि लेखिदिन्छौँ है त। यसरी गर्दाखेरि हाम्रो 22ले 44लाई 2 टाइम्स डिभाइड गर्न मिल्छ। 2 इन्टु 7 गर्दाखेरि कति हुन्छ 14 सेन्टिमिटर चाहिँ हाम्रो अर्धव्यास आएको छ। हामीलाई के पत्ता लगाउनु पर्ने छ आयतन हैन। किन आर पत्ता लगायो भन्दाखेरि हामीलाई आयतन पत्ता लगाउनका लागि अर्धव्यास अवश्य चाहिन्छ है, कम्पलसरी रूपमा चाहिने भएको कारणले यो फर्मुला युज गरेको हो। अब v is equal to pi r square या छ, हामीलाई थाहा छ हैन। अब के हुनु पर्यो भने आर को मान मात्र भएर भएन नि त, आयतनको लागि त हामीलाई के पनि चाहिन्छ, एच पनि चाहिन्छ। एच पनि चाहिने भएको कारणले एचको मानको लागि के गर्न सक्छ, r plus h is equal to 34 is, अब एच भनेको के हुन्छ, h is equal to 34 minus r भनेको 14 गर्दाखेरि एचको मान कति आउँछ त, हाम्रो एचको मान आउँछ 20 है त। यसरी निकालिदिन्छु, यसमा अलिकति देखेको छैन त्यसरी लेख्नु होला। V is equal to pi r square h, pi r square भनेको के हो, ए हो, इन्टु एच गर्दाखेरि यसको आयतन आउँछ। पाईको मान 22 अपन 7 इन्टु आर स्क्वायर भनेको 14को स्क्वायर इन्टु 20 गर्दाखेरि यो तिनैवटालाई पासमा मल्टिप्लाई गर्दाखेरि कति आएको छ त 86,240लाई 7ले डिभाइड गर्दाखेरि 12,320 सेन्टिमिटर क्युब चाहिँ हाम्रो आयतन आएको छ क्वेसन नम्बर 11 को। त्यसै गरी अब हामी हेर्छौँ क्वेसन नम्बर 12लाई। क्वेसन नम्बर 12मा के भनेको छ, उचाइ र व्यासको योगफल 28 सेन्टिमिटर र वक्र सतहको क्षेत्रफल 462 सेन्टिमिटर स्क्वायर भएको एउटा बेलनाको पूर्ण सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 12मा। यसलाई हेर्छौँ, उचाइ र व्यास भनेको डी को योगफल दिएको छ, वक्र सतहको क्षेत्रफल दिएको छ, त्यसको आधारमा हामीले पूर्ण सतहको क्षेत्रफल टिएसए पत्ता लगाउनु परेछ क्वेसन नम्बर 12मा। यहाँ बेलनाको वक्र सतहको क्षेत्रफल टिएसए कति, सिएसए कति दिएको छ त 462 सेन्टिमिटर स्क्वायर। त्यसै गरी उचाइ र व्यासको योगफल भनेको कति छ 28 सेन्टिमिटर। यो भनेको h plus d is equal to 28, एचको मान निकालेर राख्छु यसमा, h is equal to 28 minus d हुन्छ। पूर्ण सतहको क्षेत्रफल TS is equal to what, we know that CSA is equal to हुन्छ 2 पाई आर एच। सिएसए भनेको 462 छ, is equal to 2 pi r एचलाई के गर्न सक्छौँ भने हामी 2 आर भनेको के हो, 2 आर भनेको डी हो नि हैन। त्यस कारणले यसमा चाहिँ पाई डिएच पनि आर र डीलाई, आर र टूलाई एकैचोटि डी लेख्न सक्छौँ है त। त्यसपछि हाम्रो हुन्छ डिएच is equal to के हुन्छ 462लाई पाइले डिभाइड गर्न जान्छ। यसरी गर्दाखेरि यो हिसाब गरेको त हामी सायद बुझिहाल्छौँ। अब त्यसपछि भने हामी हाम्रो एचको मान माथि के छ, एचको मान हाम्रो 28 माइनस डी छ है, 28 माइनस डी छ, डी एचको ठाउँमा 28 minus d is equal to यसलाई हिसाब गरेर राखिदिन्छ। यो एक आपसमा मल्टिप्लाई गरेर 22ले डिभाइड गर्दाखेरि 147 हुन्छ। अब यसरी गर्दाखेरि फेरि यो डीले 28ले डिभाइड गर्दाखेरि 28 d minus d into d गर्दाखेरि डी स्क्वायर।
अब यसलाई पनि उता लग्दाखेरि यो डी स्क्वायरको अगाडि प्लस चिन्ह हुन्छ र 28 डीको अगाडि माइनस चिन्ह हुन्छ। अब यसलाई हामी वर्ग समीकरण है, वर्ग समीकरण आएको छ यसमा, त्यस कारणले यसलाई हामी खण्डीकरण गरेर डीको मान निकालिदिन्छ। त्यसको आधारमा हामी एचको पनि मान निकाल्न सकिहाल्छौँ र त्यसपछि पूर्ण सतहको क्षेत्रफल पनि निकाल्न सक्छौँ है त। अब यसमा हामीले हेर्नु पर्यो, क्लास 8 देखि नै गर्दै आएको कुरा, यसमा रहेको 1 into 1 into 170 47 multiply गर्दाखेरि कति हुनु पर्यो त? 147 हुनु पर्यो। जोड्दा अथवा घटाउँदाखेरि कति आउनु पर्यो? माइनस 28 आउनु पर्यो। त्यो भनेको हाम्रो 21 7 छ 147 हुन्छ। त्यसै गरी 21 र 7लाई जोड्दाखेरि 28 हुन्छ। यसरी गरिदिन्छ। अब यसमा यसरी टुक्राइसकेपछि डी साझा आउँछ, यसमा एउटा डी बाँकी रहन्छ, यसमा 21 बाँकी रहन्छ, यसमा माइनस 7 साझा लिँदाखेरि यसमा डी बाँकी रहन्छ, यसमा माइनस 21 बाँकी रहन्छ, is equal to 0। अब यसमा डी माइनस 21लाई साझा लिँदाखेरि के हुन्छ त? यसमा डी बाँकी रहन्छ, यसमा 7 बाँकी रहन्छ। अर्थात् हाम्रो डीको मान भनेको either D minus 21 is equal to 0, कि त यसको मान 0 हुनु पऱ्यो कि त यसको मान 0 हुनु पऱ्यो। यसरी गर्दाखेरि यो डीको मान एउटा 21 आएको छ। त्यसै गरी or D minus 7 is equal to 0, डीको मान कति आएको छ? 7 आएको छ। यो दुवै चाहिँ डीको मान हो है त। डीको मान दुवै हो भनेको व्यास दुवै हो। अब D is equal to 21 लिँदा D is equal to 21 राखेर हेरौँ न, त्यति बेला एचको मान कति आउँछ त? एचको मान 7 आउँछ, एचको मान 7 आउँछ। त्यति बेला डीको मान यदि 21 हो भने आरको मान कति हुन्छ? 10.5 सेन्टिमिटर हुन्छ है त। डीको मान 21 हो भने आरको मान कति हुन्छ? 10.5 centimeter। TS is equal to के हुन्छ? 2 pi r bracket r plus h हुन्छ। टूको ठाउँमा 2 नै राख्यो, पाईको ठाउँमा 22 अपन 7 राख्यो, into 10.5 into r plus h, यिनीहरूलाई जोडेर राख्दाखेरि जोड्दाखेरि कति हुन्छ? 17.5। यिनीहरूलाई मल्टिप्लाई गरेर त्यो 7ले डिभाइड गर्दाखेरि 66, 66 into 17.5 गर्दाखेरि 1155 centimeter square चाहिँ टिएसए पूर्ण सतहको क्षेत्रफल आएको छ है त। यो मात्रै एन्सर होइन, किनभने यसमा डीको मान त हाम्रो दुईवटा पोसिबिलिटी छ। त्यस कारणले r is equal to D is equal to 7 लिँदा are is equal to के हुन्छ? 3.5 हुन्छ। एच is equal to के हुन्छ? 21 हुन्छ है। TSA is equal to 2 pi r bracket r plus h, यो हामीलाई थाहा छँदैछ। यो मान राखियो, टु आरको मान पनि राखियो, आर र एचको मान पनि राखियो, जोड्दाखेरि 24.5 आयो। यिनीहरूलाई गुणन गरेर सातले भाग गर्दाखेरि 22 आयो। 22 into 24.5 गर्दाखेरि 539 centimeter square चाहिँ हाम्रो पूर्ण सतहको क्षेत्रफल आएको छ। अतः TSA is equal to 1155 centimeter square वा 539 centimeter square चाहिँ हाम्रो एन्सर आउँछ है त। यसरी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर 12लाई। अब भने हामी क्वेसन नम्बर 13लाई हेर्छौँ। क्वेसन नम्बर 13, एउटा बेलानाको आधारको अर्धव्यास र उचाइको अनुपात कति छ? 1:3 छ। तिनीहरूको योगफल 55 56 सेन्टिमिटर भए त्यसको वक्र सतहको क्षेत्रफल र पूर्ण सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 13मा। यसलाई हेर्छौँ अब हामी क्वेसन नम्बर 13लाई। अर्धव्यास र उचाइको अनुपात चाहिँ 1:3 छ। त्यसै गरी योगफल चाहिँ कति छ त? 56 छ। 56 सेन्टिमिटर छ भने वक्र सतह र पूर्ण सतहको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 13को। यहाँ बेलानाको अर्धव्यास यक्स मानौँ होइन, यक्स 1:3को अनुपातमा भएको कारणले उचाइ चाहिँ के हुन्छ? 3x हुन्छ। प्रश्न अनुसार हाम्रो उचाइ अर्धव्यास र उचाइ जोड्दाखेरि 56 सेन्टिमिटर भनेर भनेको छ होइन। यसको मतलब हाम्रो यसरी गर्दाखेरि यक्स प्लस 3 गर्दाखेरि 4x, यक्सको मान कति आउँछ त? यक्सको मान आउँछ 14 सेन्टिमिटर। यक्स भनेको के हो? अर्धव्यास है। त्यसै गरी h is equal to 3x छ, h is equal to 3 into 14 गर्दाखेरि 42 सेन्टिमिटर। अब वक्र सतहको क्षेत्रफल निकाल्न सक्छौँ। We know that CS is equal to के हुन्छ? पाई 2 पाई आर एच मान राख्यो, पाईको मान, त्यसै गरी आरको मान र एचको मान राख्दाखेरि 7ले 14लाई काटिन्छ, यसमा 2 बाँकी रहन्छ। 2 into 22 into 2 into 42 गर्दाखेरि 3696 centimeter square चाहिँ वक्र सतहको क्षेत्रफल आएको छ। यसलाई यसरी गर्न सकिने भयो है त। त्यसै गरी क्वेसन नम्बर नेक्स्ट क्वेसन हामीलाई के भनेको छ त? पुरो सतहको क्षेत्रफल पत्ता लगाउनुपर्छ। TS is equal to what? We know that TS is equal to 2 pi r bracket r plus h. 2 पाईको मान, त्यसै गरी आरको मान 14 राखियो, इन्टु आर प्लस एच भनेको 56 भनेर हामीलाई क्वेसनमै दिएको छ है। यसले यसलाई काट्यो, यसमा 2 बाँकी रह्यो। यिनीहरूलाई आपसमा मल्टिप्लाई गर्दाखेरि कति आएको छ? 4704 centimeter square चाहिँ पुरो सतहको क्षेत्रफल आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। बाँकी भिडियोलाई यसको पछि बन्ने नै छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।